लागि मेयर हर्क साम्पाङको यो अभियान र श्रमदानबाट यहाँ यो केही भनौँ महिना दिनै भयो होला सायद यो बनेको र यो 52 मिटर समथिङ बनेको छ। श्रम अभियानले र स्थानीयवासीको साथ सहयोग र स्थानीयवासी जुटेपछि अहिले एक प्रकारको साँच्चै गजबको एउटा परिवर्तन आएको छ, देखिँदैछ। अब अलिकति बाँकी छ, अघि प्रेमजीले भन्नुभयो योभन्दा अगाडिको भिडियोमा करिब 80 मिटर जति बाँकी रहेछ। अब
अब त छेउमा आइपुग्यो हजुर।
आशा पलायो नि,
अब त ह्याक्कुलाले मिचेर भयो नि पुर्याइन्छ, एकदम खुसीले खुसियाली।
पुर्याइन्छ, जे पर्ला पर्ला
अब चाहिँ जे पर्ला पर्ला।
है।
अनि अब त जित्यो हजुर, जित्यौँ।
कति दुःख थियो है दाजु?
कति कति आमै धेरै दुःख थियो नि। यहाँ मेरो साहबले के भन्नुभयो, यहाँ पानी बाढी देखेर हो यो नारायण टोलवासीलाई त साह्रो दुःख दिएछ, सानो ड्रेन र कुलो र सानो ड्रेन अब ठुलो बनाइदिनु पऱ्यो भनेर।
हजुर
अनि मेरो साहबले के कुरा गर्नुभयो भने, लु तपाईँहरूलाई पानीले बाढीले दुःख दिएको रहेछ, अहिलेको साल ड्रेन चाहिँ बनाइदिने, तपाईँहरूलाई त्यो ड्रेनमा पानी गयो भने तपाईँलाई दुःख हुँदैन, रोड चाहिँ अर्को साल बजेट परेपछि रोड चाहिँ है भन्नुभएको छ क्या।
हजुर हजुर
त्यसरी भन्नुभएको छ। र कति अब यो ड्रेन बनायो भने हामी एकदम राम्रो सुविधा हुन्छ नि त, त्यति पानीले दुःख दिँदैन, नभए त तपाईँको गेटबाट छिर्छ।
हजुर
अनि।
अब लगभग त्यही 85-90 मिटर चाहिँ बाँकी छ अब हाम्रो, किनभने त्यहाँनिर 100 मिटर हो, माथि 4 मिटर बाँकी छ होइन, त्यसलाई पनि जोड्नु पऱ्यो।
थियो, त्यति मात्रै बाँकी। हजुर हजुर
त्यही 85-90।
उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
नाना यहाँ भाइले गर्नु भएको र अब केही कुरा हाम्रो मैले भन्ने कुरा भनिसकेँ, अब नानाले केही कुरा।
10को नारायण पथको यो ड्रेन निर्माण तीव्र गतिमै भइरहेको छ। अब लगभग लगभग 80 मिटर मात्रै, 80-90 मिटर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वस्तिका चोक, स्वस्तिका चोकबाट जुन मास्तिरपट्टिबाट आएको भेलबाडी यो ठाउँमा थेगी नसक्ने गरी भेलबाडी आउँछ र यो भेलबाडीको परिणामले नारायण पथवासीलाई नारायणी नदीको अनुभूति गराउँछ। त्यसैले यहाँनिर चाहिँ यो नारायण पथको ड्रेन बनाउनका लागि मेयर हर्क साम्पाङको यो अभियान र श्रमदानबाट यहाँ यो केही भनौँ महिना दिनै भयो होला सायद यो बनेको र यो 52 मिटर समथिङ बनेको छ। र यो ड्रेन बनेको पछाडि चाहिँ तपाईँको यहाँ अलिकति केही लफडाहरू आइपऱ्यो र त्यसले गर्दा यो अहिले रोकियो पहिला सुरुमा र त्यस पछाडि निकै पछि सुरु भयो र अहिले चाहिँ ट्रेन तलबाट धमाधम नारायण चोकबाट सुरु भएर 295.5 मिटर अथवा 295 समथिङ 96 मिटर जतिको ड्रेन अहिले बन्दै आइरहेको छ र यतातिरको बनेको यो ड्रेन अत्यन्त सुन्दर छ। र यो सँगै म तपाईँलाई लिएर जाँदैछु तल्लोपट्टि। फेरि अहिले यहाँ नजिकै तल तपाईँले देखिरहनु छ टिप्पर जेसिबी चलिरहेको छ र अहिले यहाँनिर फेरि जेसिबीले काम सुरु गरिरहेको छ र बिचमा चाबी प्रकरणले निकै चर्चा र तरङ्ग ल्यायो धरानमा। र अहिले यो बिहानैको काम तपाईँले देखिहाल्नुभयो र अब अहिले फेरि कसरी काम भइरहेको छ र के भन्छन् त स्थानीयवासीहरू भन्ने प्रयास म यो पनि तपाईँहरूसँग जानकारी दिने प्रयास गर्नेछु। एउटा विकासको नमुना र एउटा विकासको मोडालिटी भन्नुपर्दा चाहिँ यो पनि रहेछ कि श्रम अभियान र जनता जोड्दाखेरि हुँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण हो नारायण पथको, यो नारायण पथको ड्रेन। र यो बाटो सधैँ यसरी हुन्छ। यो अवस्थामा हेर्नुहोस् त, यस्तो बिजोग हुन्छ, बिहाल हुन्छ, हरेक साल यसरी यो ठाउँमा यो भेलबाडीले यो बाटो बग्छ र यसरी खपिल्टो हुन्छ, धुलो हुन्छ, टालटुल गर्दै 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 सधैँ सधैँ चाहिँ टालटुले नै यो सडक रहन्थ्यो। र अब यो पटक चाहिँ यतातिर चाहिँ गतिलो यो ड्रेन बन्दैछ। यो ड्रेनले चाहिँ सायद मलाई लाग्छ त्यो टालटुले प्रवृत्ति अथवा त्यो टालटुले अवस्था चाहिँ अब अन्त्य हुन्छ र राम्रो सडक हुनेछ भन्ने मलाई लागिरहेछ। तर अब अर्कोतिर पनि ड्रेन बनाउनु पर्ने भएकोले यो समय त लाग्ला सडक बन्नका लागि होइन, तर पनि कस्तो हो भने तपाईँको यो ड्रेन कमसेकम एउटा व्यवस्थित ड्रेन बन्यो भने यसरी यो बाटोहरू यो भङ पर्ने थिएनन् होइन, यस्तो खालको बाटो हुने थिएन र बल्ल बल्ल टालेर बगरमाथि अलिकति अलकत्रा लगाएको जस्तो बाटो देखिएको छ र यस्तो अवस्था चाहिँ नरहला भन्ने मलाई लाग्छ। र यो चाहिँ यहाँनिर केटाकेटीहरू बाहिर खेलिरहेको अवस्थामा कतिखेर नालामा ड्रेन अथवा रोडमै बाढी आएर बगाएर लान्छ भन्ने एउटा ठुलो चुनौती रहेछ, डेन्जर एउटा परिस्थिति, त्यस्तो अवस्था सिर्जना हुँदो रहेछ र मान्छेको घर, टोइलेट, भान्सासम्म पनि चाहिँ पानी पस्ने हुँदो रहेछ। यो हामीले यथार्थ देखेको र केही सामाजिक सञ्जालमा यहाँले देख्नु भएको छ भिडियो है।
कसरी पानी हुन्छ भन्ने कुरा। र यतिखेर धरान उपमहानगरपालिकाको जेसिबी, डोजर अनि यो अहिले टिप्पर चलिरहेको छ। यहाँनिर चाहिँ ड्रेनको लागि खनिएको माटोलाई यहाँ बाटोमा राख्दा फेरि त्यसले डिस्टर्ब गर्छ भनेर यसलाई व्यवस्थित गरिँदैछ। यसरी काम भइरहेको यो दृश्य देखाउन फेरि म यो काम स्थलमा आइपुगेको छु दर्शक महानुभाव होइन। अत्यन्त गजब छ र यी यति सुन्दर सुन्दर घरहरू बनाएका छन्, संरचनाहरू बनेका छन्। तर हरेक बर्खायाममा चाहिँ यसले चाहिँ भेलबाढी आउने, बाढीले बगाउने होइन, अनि आँगनैभरि चाहिँ लेदो नै लेदो बनाइदिने जस्तो खालको समस्याले स्थानीयवासी आजित थिए। तर यो पटक मेयर हर्क साम्पाङको जुन एउटा अभियान र श्रम अभियानले र स्थानीयवासीको साथ सहयोग र स्थानीयवासी जुटेपछि अहिले एक प्रकारको साँच्चै गजबको एउटा परिवर्तन आएको छ, देखिँदैछ। अब अलिकति बाँकी छ, अघि प्रेमजीले भन्नुभयो योभन्दा अगाडिको भिडियोमा करिब 80 मिटर जति बाँकी रहेछ। अब ड्रेन खनेर यसलाई सेटिङ गर्नका लागि आज 40 मिटर हुँदैछ र स्थानीयवासीहरू साह्रै जुटिरहनु भएको छ, साह्रै लागिरहनु भएको छ। श्रमदाताहरू त्यसरी हेर्नुहोस् त, ड्रेन निर्माण उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ हाम्रो राम दाई, यसरी काम गरिरहनु भएको छ भने यतातिर श्रमदाताहरू अघिभन्दा धेरै जुटिसक्नु भएको रहेछ। हरेक दिन जतिखेर श्रमदान गरौँ भन्दा पनि तयार हुने यो टिम छ यहाँ धरानको श्रम अभियानमा। वास्तवमै भन्नुपर्दा चाहिँ एउटा साँच्चै गजबको एउटा यसरी काम भइरहेको छ। अब यो चाँडै अब सम्पन्न हुनेछ। हाम्रो निर्माण उपभोक्ता समितिका राम दाई, दाजु नमस्कार।
हजुर नमस्कार हजुर।
अब त दाजु ठ्याक्कै
अब त छेउमा आइपुग्यो हजुर।
आशा पलायो नि,
अब त ह्याक्कुलाले मिचेर भएर पुर्याइन्छ पुर्याइन्छ एकदम एकदम खुसीले खुसियाली।
पुर्याइन्छ जे पर्ला पर्ला
अब चाहिँ जे पर्ला पर्ला।
है।
अनि अब त जित्यो हजुर, जित्यौँ।
कति दुःख थियो है दाजु।
कति कति आमै धेरै दुःख थियो नि। यहाँ मेरो साहबले के भन्नुभयो, यहाँ पानी बाढी देखेर हो यो नारायण टोलवासीलाई त साह्रो दुःख दिएछ, सानो ड्रेन र कुलो र सानो ड्रेन अब ठुलो बनाइदिनु पऱ्यो भनेर।
हजुर
अनि मेयर साहबले के कुरा गर्नुभयो भने लु तपाईँहरूलाई पानीले बाढीले दुःख दिएको रहेछ, अहिलेको साल ड्रेन चाहिँ बनाइदिने, तपाईँहरूलाई त्यो ड्रेनमा पानी गयो भने तपाईँलाई दुःख हुँदैन, रोड चाहिँ अर्को साल बजेट परेपछि रोड चाहिँ है भन्नुभएको छ क्या।
हजुर हजुर
त्यसरी भन्नुभएको छ। र कति अब यो ड्रेन बनायो भने हामी एकदम राम्रो सुविधा हुन्छ नि त, त्यति पानीले दुःख दिँदैन।
हजुर,
नभए त तपाईँको गेटबाट छिर्छ अनि
यो समस्यै समस्या होइन दाजु।
समस्यै समस्या नि हजुर, के भन्नु र। अब मेरो
दाजु अब यो साह्रै एउटा समस्याको चाहिँ समाधान हुँदैछ होइन।
हजुर हजुर
कमसेकम यसरी रोडमा नबग्ला, दुईवटा अब ड्रेनमा पानी नअटे पनि ड्रेनमै बग्छ, त्यो त्यति साह्रो क्षति नगर्ला।
हजुर बग्छ, क्षति नगर्ला।
यो हरेक साल रोड रिपेयरिङ गर्नुपर्छ है।
अबै त्यो पहिला सिरी वडा अध्यक्ष हुँदाखेरि नि, अब उहाँ हामी माझ हुनुहुन्न, बितेर जानुभयो है, उहाँले ऊ माथि त्यो टालेको ठेउ ठेउ अब दुलो पार्ने कि बिचरा आएर सिमन्टी र गिटी ल्याएर ढलाइ गरिदिन्थ्यो त्यो सिरी अध्यक्षज्यूले, लिम्बू नै हुनुहुन्थ्यो हो कि सिरी सुब्बा।
हजुर हजुर हजुर, ओहो श्री सुब्बा,
अनि त्यसो गर्नुहुन्थ्यो। अनि त्यसो र यहाँ त जहिले यो क्षति पाएको छ नि हजुर। अनि मैले अस्ति हाम्रो वडा अध्यक्षज्यूलाई, हाम्रो 10को वडा अध्यक्ष विवेकज्यूलाई, उहाँलाई म भान्जा भन्छु, उहाँले मामा भन्नुहुन्छ, उहाँलाई मैले कुरा राखेको कि अध्यक्षज्यू यो माथि अलिक पानी उताउति यो चतार लाइनको अलिक यो मुनाल चोकको ड्रेनमा छैन, यसो बाँडफाँड गर्नुपर्छ अध्यक्षज्यू भनेको। अब त्यो बाटो बन्दैछ मामा त्यो चतार लाइनको, त्यतिखेर म बाँडफाँड गरिदिन्छु भन्नुभएको छ।
हजुर ओहो, सानो आओस् न ड्रेन होइन।
अलि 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 थोर थोर बाँडफाँड गऱ्यो भने त यहाँ सानो आउँछ नि त, ठिक्कको यो ड्रेनमा अट्छ नि त, नभए त सबैतिरबाट आउँदा त नअट्नु सक्ला भरे होइन।
हजुर हजुर, रामदाई अब अन्ततगत जसरी यो टोलको बासिन्दा हुनुहुन्छ होइन, अब यस्तो राम्रो काम भइरहेको छ, यो चाहिँ एउटा उपभोक्ता समितिको अध्यक्ष बन्नु भएको छ होइन, कसरी पो यस्तो भयो दाजु?
हजुर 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 हजुर। म त के अरे मेरो साहबले एउटा गीत गाएको थियो नि, म त लाटा दिनभरि काम गर्छु तिमी बाठा दिनभरि गफ गर्ने भनेर गीत छ नि।
रिकफ गर्ने।
त्यही त म त लाटा मान्छे हो कि।
हजुर
मेरो साहबले भन्नुभयो, ओ त्यो नारायण टोलवासी क्या हो खरे होला है, यहाँ नगरपालिका आएर मलाई कुरा राख्नु, त्यहाँ बनाउनुपर्छ ड्रेन भनेर यहाँ टिएलओलाई भनेछ क्या।
हजुर
अनि लु यसो यसो भने मेरो साहबले जाउँ जाउँ भन्यो, सबै उठेर गयो क्या मेरो साहबको अफिसमा।
हजुर
लु हामी नारायण टोलवासी आयौँ मेरो साहब भन्यो। ए सबै नारायण टोलवासी हो भन्दा हो भन्यो।
हजुर,
अनि त्यहाँबाट अनि अनि उहाँ रामबहादुरजी पनि यसरी अम्ल्याउनु भयो।
तपाईँलाई?
रामबहादुरजी पनि नान टोलकै हो भन्यो, हो मेरो साहब भने। हेट तेरिका, लु तपाईँ त्यहाँ टोल कमिटीको उपभोक्ताको अध्यक्ष बनेर त्यहाँ वाडामा गएर कागज बनाएर लिएर आउनु त, अनि यहाँनिर प्रक्रिया मिलाएर तपाईँहरू के अरे न कुनै धन्दा नमान्नु, त्यो प्रक्रिया मिलाउनु मात्रै लागि हो, तपाईँहरू डर नमान्नु, केही हुँदैन, डर नमान्नु, बस त्यसरी बनाएर आऊ भन्नुभयो क्या।
हजुर हजुर हजुर।
अनि म लाटालाई अध्यक्ष बनाइदिनु भयो मेरो साहब, पक्का लाटा।
म त लाटा।
अनि त्यहाँबाट म त अनि ल हुन्छ मेरो साहब भने, अब ठुलो मान्छे बात काट्नु भएन नि, आफ्नै डेरेन बनाउनु छ, आफ्नै घरको।
आफ्नै घर बग्न आँटिसक्यो।
अब म त लेखा पढी छैन मेरो साहब, म त बस्दिनँ मेरो साहब भन्यो भने, ए त्यसो भने नबनाउनु त, तपाईँहरू टोलवासीले यसरी हरेस खान्छ भने कसले गरिदिन्छ त भन्नुहुन्थ्यो नि त होइन।
हजुर।
त्यसो भन्छ भनेर हुन्छ मेरो साहब भन्यो है। अनि बसेँ नि हौ, बसेँ।
है।
अब मलाई सिग्नेचर गर्नु नि आउँदैन नि, म पढाइ लेखा छुइनँ, 2 क्लास पढेको हो कि।
हजुर। तर काम चाहिँ
काम दर्लो गर्नुपर्छ नि हो। अनि अब 2 क्लास पढेको मान्छे है, त्यति राम्रो सिग्नेचर गर्नु नि आउँदैन, हात पनि अलिअलि काम छ, अब धेर नपढेको भएर।
है,
अनि त्यो
तर अन्ततगत बनिसक्दै पो छ त गाँठे।
हजुर सक्दै पो छ त हौ हजुर। अनि यहाँ हाम्रो फुल्ली खुसी, हेब्बी खुसी, हेब्बी खुसी हाम्रो मेरो साहब वडा अध्यक्षज्यू सबैले यहाँ पहलले, वडा अध्यक्षज्यूले पनि पहिला अब के के भयो भने अब अहिले त वडा अध्यक्षज्यूले एकदम आइरहनु भएको छ, लागिरहनु भएको छ हो कि।
कति खुसी हुनुहुन्छ रामदाई है?
हामीलाई कागज गठन गरिदियो, तपाईँको वाडामा गयौँ कि हामीहरू त्यो बनाउ उपभोक्ता गठन गर्नलाई।
हजुर गर्नु।
अनि गएको त्यो अहिले यता जानु ऊ यो दाजुले भन्नुभयो वडा अध्यक्षज्यू उयो रामबहादुरलाई चाहिँ जो उपभोक्ताको अध्यक्ष बनाउनु भन्नुभएको छ मेयर साहबले, लु गठन गरिदिनु पऱ्यो भन्यो।
हजुर।
ए मामा हो राम मामा भन्यो है मलाई अध्यक्षज्यूले। हुन्छ हुन्छ लु राम मामा अध्यक्ष नै भयो। ए मामा लु अरू अरू सचिव कोषाध्यक्ष सदस्यहरू तपाईँ छान्नुहोस् भन्नुभयो।
छान्नुहोस्।
अनि लु है भनेर छान्यौँ है, त्यहाँ छानेर अनि गठन भइ पो हाल्यो।
हजुर। ओहो,
अध्यक्षज्यूले सट सट सही गरेर सबै गरेर लु जानुहोस् नगरपालिका भन्यो है। हो त्यस्तो भएको नि त हौ।
यति छिटो भयो काम भने।
यति छिटो भयो, हामी त एकदम खुसीको खुसी, एकदम हौसलाको हौसला।
रामदाई एउटा कस्तो भने विकास यसरी हुँदो रहेछ नि होइन, श्रमदानबाट पनि हुँदो रहेछ।
हजुर हो हजुर हो हुन्छ। अब यो श्रमदानबाट झन् छिटो, अब अलि ठेकापट्टाबाट चाहिँ अलिक ढिलो।
अहिले ठेका लगाएको भए, टेन्डर खोलेको भए, अनि यो इस्टिमेट गरेको भए ठेकेदार कता खोज्नु?
कता खोज्नु फेरि ठेकेदार त कोही अलिकति ठेका पाएपछि अलिकति पैसा लिएर त भाग्छ।
हजुर हजुर।
अब पुलको कति भागिरहेको छ है, अनि फोन लाउँदा स्विच अफ, अनि त्यसरी कामको विपत्ति हुन्छ। बरु यो श्रमदानबाट चाहिँ फटाफट फुल्ली छिटो पनि दह्रो पनि बलियो पनि हो कि।
मेयर वडा अध्यक्ष लागेपछि त झन् के भयो के भयो।
के भयो हाम्रो वडा अध्यक्षज्यू लागेपछि अब मेयरसँग मिल्नुभयो नि त, यसरी मेयर साहब र वडा अध्यक्षको मिलन भएपछि त झन् त्यो जनता खुसी, सबै खुसी हुनुहुन्छ नि हो।
हजुर है।
अब हाम्रो यहाँ श्रमदाता अब विषय वडाबाट आउँछ, बाहिरबाट पनि आउनु भएको होला हो कि।
हजुर
उहाँलाई चाहिँ जो हृदयदेखि नै नमन नमस्कार धन्यवाद धेरै धेरै।
हजुर हजुर
अब सबै लागि बिचरा उहाँ 20 नम्बर वडादेखि आज झकेन्द्र सर अभियन्ता पनि जस्तो नि हुनुहुँदो रहेछ, युवक छ झकेन्द्र सर डेली आइरहेको छ बिचरा 20 नम्बर वडाबाट।
हजुर हजुर है। माथिबाट
अनि हाम्रो लागि कति माया गरेको हेर्नु हो। यस्तो यस्तो सबै परमा, अब परमा
परमा त लायो नि दाइ। अब श्रमदाताले नारायण पथवासीलाई धेरै परमा लगाए।
धेरै पर्मालाई हामी तिर्नु एकदम राजी छु।
राजी
फेरि उहाँको पऱ्यो भने कुदेर गइहाल्ने, सुनिनँ भने बेग्लै कुरा हो है।
है। हजुर।
सुन्ने बित्तिकै है तेरिका जाने हो।
हामी पनि जाने हो होइन?
हुन त म 3 वर्ष मैले गरिरहेको छु है, 3 वर्ष भयो श्रम गरेको होइन।
हजुर
हो त्यसरी जानुपर्छ नि, जहीँ होस् ए हाम्रै धरान बनाउनु छ, बनाउनु पऱ्यो नि त।
हजुर
अब यो यसरी तपाईँको अहिले यो पार्टी पार्टी भनेर हुँदैन, पार्टी पार्टी नभनौँ यो विकासको लागि, चाहे काङ्ग्रेस चाहे एमाले चाहे माओवादी चाहे रासपा होइन, हामी जे होस् एकजुट हौँ, मिल्नु धरान बनाऊ हो कि, अनि मजाले चाहिँ जाउँ न हो कि।
हजुर। जे होस्। हजुर
अनि त्यही भन्छु है म चाहिँ हजुर।
हजुर
अब हजुर के गर्नु, अब हामीहरू भनेको यहाँको धराने जनता हो कि।
हजुर
धराने जनताले अब हाम्रो विषय नम्बर वाडाको अध्यक्षज्यूहरूलाई चुनेको छ, मेयर उपमेयर चुन्नु भएको छ होइन। अब आफ्नो आफ्नो स्थानमा बसेर उहाँहरूले विकास गरिदियोस्, हामी जनता यसरी होस्टे यसरी यसो यसो गरौँ है भनेर वाडा अध्यक्षज्यूले भने हामी नाइ भन्दैनौँ नि, हो त्यो हुन्छ अध्यक्षज्यू भनिहाल्छौँ।
हजुर
आफ्नै वाडा बनाउनु छ, आफ्नै गर्नु छ है, त्यसो र त्यस्तो गर्नुपर्छ। अब हाम्रो अलिक
राति पानी त्यति ठुलो त आएन नि होइन?
साह्रै ठुलो चाहिँ आएन।
मलाई थाहा छ।
अलिअलि बाढी आयो।
अनि होइन नि, 1 बजीसम्म म 2 बजीसम्म सुतेको थिएन।
कति 12 बजेर 17 मिनटमा आयो बाढी कि, तर साह्रै ठुलो दर्कने आएन।
अलि सिरिरी पानी आयो तर त्यति ठुलो होइन। तर त्यस्तै पानी पनि माथिबाट आयो भने त डोलिएर आउँदो रहेछ कि।
तर उँभो परेछ कि, त्यही सिरिरी पनि उँभो परेछ, अलिक ठिक ठिकैको आयो, ठिक ठिकैको बाढी
आउँछ नि।
अब रामदाई, आकाशमा कालो बादल मडारियो, जिरो पोइन्टतिर पानी पऱ्यो भने त निन्दै हराउने पो रहेछ तपाईँहरूको, होइन?
आयो। अनि यो ऊबाट पानी सानो सानो अघि भन्यो नि, सानो सानो आयो नि ऊबाट आइहाल्छ। अब ओह्रालो हो कि यो गणेशमान चोकदेखि उँभो 16देखि अनि यता चतरलङ्गीबाट आउँदा त दुईतिरको जुत्ता त ठुलै हुँदो रहेछ हौ हजुर, ठुलै हुँदो रहेछ।
हजुर,
अनि
भनेपछि गाडाङ गुडुङ गऱ्यो, आकाश कालो बन्यो र माथि जिरो पोइन्टतिर फुस्रेतिर पानी पऱ्यो भने यतातिर नारायण पथवासीलाई तनाव है,
अलि त्रास अब लु बाढी आउने भयो भनेर क्या खोलामा बसेको जस्तो, खोलाको डिलमा बसेको जस्तो त्यो।
खोलामा बसेको जस्तै, सहरको बिचमा बस्नेहरू।
अब त्यो के अरे अहिले सरदुको छेउछेउ बस्नु भएको छ नि उहाँहरूलाई जस्तो त्यो मान्छे अब यहाँ सहरको बिचमा छौँ तर त्यसरी डराउनु पर्यो हजुर।
हजुर, त्योभन्दा साह्रो। तर अब समस्या समाधान हुँदैछ।
अब समस्या समाधान हुँदैछ। अब हाम्रो वडा ज्यूले भनेको छ त्यो तेर्सो बाटो बनेपछि बाँडफाँड गरिदिन्छु मामा भन्नुभएको छ है। त्यो भयो भने हामी एकदम त्यहाँदेखि चाहिँ समाधान हुन्छ यो बाटो तपाईँको। अनि यो 36 फुटमा चाहिँ त्यो पछि पिच सबै भएर दुईतिरै यता पनि सानो ड्रेन हुन्छ हो कि, त्यो भएर यहाँ पिच भएपछि यता नमुना नारायण पथ।
हजुर, रोड
अब यो ड्रेनै नमुना हो, यस्तो ड्रेन त्यस्तो आरसिटी गरेको लु मैले देखेको छुइनँ धरानमा, देखेको छुइनँ।
हो हो हो, अहिलेसम्म कहीँ बनेको छैन रे। हजुर, पहिलो नमुना ड्रेन नारायण पथमा बन्दैछ श्रमदानबाट।
पहिलो नमुना ड्रेन। श्रमदाताज्यूहरू नि भन्दैछ हौ यहाँ नमुना ड्रेन पनि यस्तो त बनिएको छैन। अस्ति तपाईँको 16मा बनियो नि, 16मा यस्तो रड लाएको छैन, योभन्दा अलिक सानो हो कि ड्रेन चाहिँ हो 16को होइन, तर ढुङ्गाको यो हाम्रो जस्तो यस्तो रड लाएको छैन।
हजुर, ढुङ्गाको बन्यो। हजुर
अनि यो नमुना होइन त हजुर।
हजुर
म पनि गएँ त्यो 16मा, धेरै दिन गएँ म पनि, त्यो 4-5 दिनै 3-4 दिनै गएँ, त्यो सकुन्ज्यालै गएँ हो कि।
हजुर हजुर,
अनि अब त्यहाँ त मसला लाउँदै ढुङ्गा लाउँदै मसला लाउँदै ढुङ्गा लाउँदै गरेर रड लाएन। यहाँ हाम्रो त रड छ नि हौ, उयो घर ढलान गरेको जस्तो आरसिटी ढलान।
है, हजुर,
अनि कस्तो गजब भने हामी नारायण।
कस्तो गजब है दाजु। अब तपाईँले हेरिरहने नारायण पथलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ उपभोक्ता समितिको संयोजक अध्यक्षबाट?
हजुर म के भन्छु भने अब हाम्रो यो अस्ति बाढी आएको भिडियो पनि लगाइदिएछ क्या हो, त्यो भिडियो पनि कसैले हेऱ्यो कसैले आफन्तलाई लगाइदियो होइन, भिडियो सेयर गर्नुभएछ है।
हजुर
अनि उहाँहरूले के अरे सहयोग पठाइदिनु भएछ बाहिर युकेबाट हो कि कहाँ कहाँबाट होइन।
हजुर
अनि उहाँ बाहिर बस्नेहरूले चाहिँ यसरी चाहिँ त्यो भिडियोबाट हेरेर अब हजुरहरू पत्रकार चौथो अङ्ग हो नि हजुरहरूले यसरी कलम राम्रो चलाइदिनु भएकोमा साराले हेऱ्यो नि त, अहो त्यो नारायण टोलमा यस्तो यस्तो बाढीले यस्तो यस्तो गर्दो रहेछ भनेर सबले आफ्नो यहाँ नारायण टोलवासीहरू यो घरको दुई भाइ छोराले नि एक भाइले 1 लाख ओनेम, एक भाइले 1 लाख पठायो, अनि अर्को भाइले 1,05,000 तुरुन्त अहिले पठायो 1,05,000।
हजुर हो, हजुर हजुर, यो घर हाम्रो इन्द्र बनेम। हजुर
अस्ति उ त्यो ड्रेन बनाउँदा 1 लाख पठायो कुन चाहिँ भाइले हो, 2 लाख यो घरले दिएको।
हजुर, है,
यसरी हजुरहरूले पत्र कलम राम्रो चलाइदिनु थाहा पाएर
उहाँहरू सबलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै मुरी मुरी धन्यवाद। हाम्रै टोल हो, उहाँहरूलाई अब उहाँहरूलाई मात्रै नभएर अरूहरूलाई पनि एकदम फुल्ली हृदयदेखि नै मुरी मुरी धन्यवाद होइन। हो यसरी हजुरहरूले राम्रो कलम चलाइदिनु भएकोमा हजुरहरूलाई पनि सेल्युट, पत्रकारज्यूहरूलाई यसरी नै चलाइदिनुहोस् अघि।
हजुर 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 हजुर
देश बनाउनु भनेको अब मेरो साप र तपाईँहरूको उत्तिकै दायित्व हो, अब
हजुर हजुर, है,
उत्तिकै दायित्व हो हजुर। तपाईँहरू चौथो अङ्ग हो नि त, पत्रकारज्यू भनेको चौथो अङ्ग हो।
हजुर
अब अस्ति त्यो हाम्रो के अरे कुकृति के मिडिया भन्छ नि, उहाँले चाहिँ अलिकति अब कता कता चलाउनु भयो, त्यसरी चलाउनु चाहिँ हुँदैन, आफ्नो सही सत्य होइन त हजुर, त्यो बङ्गाइचङ्गाइ होइन, सही सत्यले चलाइदिनु भयो राम्रो हुने थियो।
हजुर हजुर
उहाँहरूलाई पनि अब हामी त्यति नराम्रो भन्नु हुँदैन, पत्रकारै हो उहाँ पनि हो कि।
हजुर
अनि तर त्यसरी अब त्यस्तो चाहिँ गर्नु हुँदैन, देश विकासपट्टि लाग्नुपर्छ। जो कोही पत्रकार होस्, हाम्रो एउटा पत्रकार तिन कुनियामा घटना भयो कि, कस्तो दुःख लाग्यो होइन, त्यस्तो नहोस्, कतै केही नहोस्, राम्रो होस् मात्रै भन्नु छु।
हजुर,
अब कति दिन बाँच्नु र हौ हजुर, हामी मर्ने चोला हो है, कुनै दिन मरिएला होइन।
है त,
त्यो लड्डी गरेर के गरेर के पाउनु छ र हजुर, के पाउनु छैन।
हस् दाजु, धन्यवाद दाजु, धन्यवाद धन्यवाद।
हजुर हजुर ल ल हजुर नमस्कार। हजुर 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 हुन्छ, धन्यवाद हजुर।
दाइसँग कुरा गरिरहन्छु है त। हस् हस्, thank you. हाम्रो निर्माण उपभोक्ता समितिका अध्यक्ष हाम्रो चाहिँ राम गुरुङ दाजुसँग मैले कुराकानी गरेँ र यतिखेर यो जेसिबी र टिप्पर चलिरहेको छ र यतिखेर हाम्रो प्रभावजी जो इन्जिनियर, नगरपालिकाको इन्जिनियर टेप बोकिरहनु भएको छ यसरी हातमा। म उहाँसँग धेरै भयो कुरा नगरेको। प्रभाव सर नमस्कार हजुर।
नमस्ते।
हेर्दा हेर्दै सकिँदैछ नि, सकिन लाग्यो।
सकिनै लाग्यो
अब कति छ बाँकी?
अब टेन्टिटिभ चाहिँ 90 मिटर त, 90 मिटरतिर
80 मिटर खचाइ है। आम्मा, जिम्मेवारी दायित्व आफ्नो ठाउँमा छ इन्जिनियर भएर होइन, तर धुस्रै फुस्रै हुने श्रमदाताभन्दा कम चाहिँ भइएन हौ होइन।
हजुर। अब काम गरेपछि अलिअलि लागिहाल्छ।
सर अब अहिलेसम्म चाहिँ हाम्रो तलबाट कति जति आइसक्यो भन्दा अब 90 80 मिटर समथिङ बाँकी छ भन्ने कुरा थियो,
अब लगभग चाहिँ 85-90 मिटर चाहिँ बाँकी छ अब हाम्रो, किनभने उतानिर 100 मिटर हो, माथि 4 मिटर बाँकी छ होइन, त्यसलाई पनि जोड्नु पऱ्यो।
त्यति मात्रै बाँकी। हजुर हजुर,
त्यही 85-90 मिटर चाहिँ अब हाम्रो बाँकी।
296.5 भनेको माथि चतरा लाइन ठ्याक्कै ठोकिने कि त्यो ड्रेनसम्म मात्रै?
होइन, त्यो ड्रेनलाई एस्केप गरेर, किन माथि 4 मिटर छ नि त हाम्रो, त्यो पनि जोडेको क्या हामीले।
हजुर हजुर हजुर, ए त्यो जोडेर है।
अब त्यसमा चाहिँ अब हाम्रो मैले चाहिँ आरसिसीकै उयो गरेको छु होइन, अनि हाम्रो क्यासमेन्ट प्लम पनि छ।
हजुर
अब यहाँ एकचोटि चाहिँ के अरे त्यहाँ चाहिँ के गर्न सकिन्छ, अब यहाँ सुरुमा त्यहाँ ठोकाउँ होइन, त्यो ठोकाएपछि अनि त्यसलाई जोड्नु चाहिँ अब लास्टमै गर्नुपर्छ हामीले।
सर, एउटा तपाईँको अनुभव नि, जस्तै यो एउटा टेन्डर र ठेक्का प्रक्रियाबाट भएको काम र यो जुन अहिलेको यो काममा तपाईँको अनुभव के फरक, त्यस्तो डिफ्रेन्ट पाउनुभयो?
हजुर होइन, अब यस्तो काम एउटै हो होइन, तर काम गर्ने जनशक्ति र अराउने अलिक फरक कुरो हो, किनभने ठेक्कामा भन्दा ठेकदारले आफ्नो तरिकाले म्यानेज गरेर अराउँछन् होइन।
हजुर,
यहाँ भनेको चाहिँ अब श्रमदानबाट काम भनेपछि जसलाई इच्छा छ उहाँहरू आएर काम गर्ने हो होइन, काम गर्ने हो, अनि त्यो अनुसारको हामीले आउटपुट निकाल्ने हो यहाँ चाहिँ होइन।
ए
अब कन्ट्र्याक्टरको चाहिँ के हुन्छ भन्दाखेरि अब लिमिट हुन्छ होइन, आज यति मिटर गर्न पाएदेखि उसलाई 2 पैसा बच्छ कि भन्ने त्यो हुन्छ होइन।
उसको लिमिट हुन्छ,
अब श्रमदानमा चाहिँ के हुन्छ भने आज यति मिटर यहाँसम्म ठोकाउन पाएदेखि चाहिँ कम दिनमा बेसी काम गरिन्छ कि भन्ने त्यो टाइपको फिलिङ हुन्छ यहाँनिर चाहिँ होइन।
अझै धेरै गर्नु पाएँ
र खटाइ पनि त्यही अनुसारको छ यहाँ।
भनेपछि एक प्रकारले अब यो ठ्याक्कै यो आरसिसी प्लम ढलाइ भइरहेको छ, आरसिसी मात्रै।
आरसिसी मात्रै अहिले, प्लम होइन।
अब यसलाई चाहिँ कतिको यो अरूतिर धरानमा कहीँ बनेको छैन र यो हो यस्तो खालको ड्रेन, यस्तै खालको रड लगाएर ड्रेन?
हजुर होइन, धरानमा कहीँ बनेको छैन भन्नु चाहिँ मिले होइन, धरानमा कहीँ बनेको छ भन्नु चाहिँ मिलेन होइन। धरानमा आरसिसी ड्रेन, तपाईँको ब्रिक मेसिनरी होइन, plumb concrete wall, stone machinery सबै बनेको छन्, तर के भन्दा आवश्यकता अनुसार साइज डिफ्रेन्ट हुनसक्छ।
ए यो होइन। र अर्को यो परको त्यो एउटा ढुङ्गा लगाएर लगाइन्छ नि, त्यो र योमा के फरक हुन्छ?
ड्रेनको साइज फरक हुनसक्छ होइन, त्यो होइन। यस्तो अब मैले भने त टाइप्स फरक हो क्या तपाईँको टाइपको, जस्तै ड्रेन कुन टाइपको बनाउने, आरसिसी ड्रेन बनाउने हो कि स्टोन मेसिनरी बनाउने हो कि प्लम कन्क्रिट वाल बनाउने हो कि होइन, अहिले तपाईँको ब्रिक मेसिनरी बनाउने, त्यो चाहिँ अब आवश्यकता अनुसार हामीले बनाउने हो क्या होइन।
ए
अब यहाँ हामीले आरसिसी बनायौँ होइन, अब यो आरसिसी ड्रेन अरू ठाउँ पनि बनेको छ, तर हाइट कम छ, विड्थ कम छ होइन, आवश्यकता अनुसार दिने हो नि डिजाइन भनेको त त्यो हो, बन्दै नबनेको चाहिँ होइन, बनाएको छ नि, किन बनाएको छैन, राम्रै छ।
हजुर हो, भनेपछि एक प्रकारले ठुलो पनि छ र बलियो, यो बलियोको कुरा।
यहाँ चाहिँ अलिकति साइज ठुलो बनाएको छ यहाँनिर। बलियो त सबै ठाउँ बलियो नै हो होइन, सबै ठाउँ बलियो नै हो, यहाँ पनि बलियो बनेको छ, अरू ठाउँमा बलियो बनाएको छ होइन।
हजुर
तर फरक के भन्दा अरू ठाउँ साइजमा सानो बन्थ्यो होइन, किनभने क्याचमेन्ट एरिया कम हुन्थ्यो, यसको क्याचमेन्ट एरिया ठुलो छ होइन, त्यो सबैलाई थाहा छँदैछ, मैले बोलिराख्नै परेन होइन।
हजुर, ए
त्योलाई धान्नुको लागि अलिकति साइज ठुलो बनाएको छौँ हामीले, फरक त्यति नै हो।
प्रभाव सर, अब यो अहिलेको जुन बाढी हेर्दाखेरि सामान्य पानी पर्दा यहीँ कुदिहाल्दो रहेछ, यो यही ड्रेनले थेग्न सक्छ एकातिर?
हजुर
अब अर्को त अब समय लाग्ने रहेछ बन्नको लागि, बन्न त बन्ने रहेछ दुईतिरै, यसले थेग्न सक्ने के देख्नुहुन्छ तपाईँ?
हजुर होइन, अब अहिले यस्तो छ, अब तपाईँको के छ भने नि यसले कम्प्लिटली अब यसैले थेग्ने भन्ने चाहिँ होइन होइन। अब हामीले यता पनि ड्रेन बनाउनु पर्ने हुन्छ होइन। अब योचोटि हेर्दा कति पानी यसमा ओभरफ्लो भएर जान्छ, त्यो एकचोटि त्यो अनुसारको यतातिर बनाउनु पऱ्यो होइन।
त्यो अनुसारको एस्टिमेट हुने भयो। ए
अब फेरि कस्तो छ भने हामीले अब क्रस कहीँबाट दिन सक्यो भने त सक्ने सम्भावना पनि देखिन्छ होला कहीँ गएर होइन। त्यहाँभन्दा फेरि हामीले यत्रो साइज योभन्दा ठुलो बनाएर फेरि पछि त वेस्टेज जान्छ नि त यो पनि होइन, किनभने भोक लाग्नु बित्तिकै टन्न खाएर पेट फुलाउनु भन्दा पनि ठिक्क ठिक्क खाएर होइन स्वस्थ हुनु राम्रो कुरो हो नि त।
हो हो, स्वास्थ्य हुनु।
पछि अब यसमा चाहिँ अब साइज ठुलो बनाएर अरू त क्रस नगर्दाखेरिको पानी चाहिँ अँट्यो, तर पछि चाहिँ फेरि यसैमा चाहिँ फेरि साइज ठुलो भयो भने त यसलाई घटाउनु मिल्दैन, के गर्नु, हाम्रो पैसा पनि खर्च भयो नि त।
हो
त्यही भएर अहिलेको तत्कालको लागि चाहिँ होइन यसले धान्छ होइन। अब पछि गएपछि त तपाईँको अरूतिर क्रस गर्नु बित्तिकै यही नै ठुलो हुनसक्छ।
है, हस्, thank you.
हजुर, Okay.
भर्खरै धरान उपमहानगरपालिकाका इन्जिनियर प्रभाव तामाङसँग मैले कुराकानी गरेँ र अहिले यहाँ देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको जेसिबी र यता ट्रिपर चलिरहेको छ। यो दुईटाले यहाँबाट माटो निकालिएको चाहिँ उठाएर उहाँले व्यवस्थापन गरिरहनु भएको छ। हेर्दा हेर्दै यति धेरै श्रमदाताहरूको उपस्थिति भइसक्यो भने सुरुमा मैले बिहानको दृश्य देखाएको थिएँ तपाईँहरूलाई, अहिले कति धेरै श्रमदाताहरू उपस्थित हुनुभएको छ भन्ने कुरा अहिले यहाँले देखिहाल्नु भएको छ। यति धेरै श्रमदाता आउनु भएको छ। यतिखेर श्रमदाताहरू
अनि यो पैसा चाहिँ कति बेला?
अहिले
कमिला जोडिरहेको बेलामा दिनेश दाईले के लिएर आउनु भएको छ, हामी दिनेश दाईसँग जोड्दैछौँ।
नमस्कार सम्पूर्ण उपस्थित नगर प्रमुखज्यू, श्रमदाताज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण दाताज्यूहरू, हामीलाई सदा चाहिँ विभिन्न धरानका मेयर हर्क साम्पाङको क्याम्प अभियानमा साथ दिएर हामीलाई सहयोग गरिरहने सम्पूर्ण श्रमदाता दाताज्यूहरूलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि हामीलाई सदा चाहिँ के अरे हाम्रो दिदी, हाम्रो गाउँको दिदी, हामी सँगै गाउँको पनि हाम्रो चेलीले लिएर आउनु भएको छ। उहाँ चाहिँ राजकुमारी राई हुनुहुन्छ, धरान 11 दुर्गा चोकमा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई 20,151 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। योभन्दा पहिला हाम्रो दिदीले विभिन्न मेयर हर्क साम्पाङको प्रोजेक्टमा सहयोग गर्नुभएको छ। सुम्निमा फारुमा 2,00,1187 रुपियाँ, कोकाको लागि 55,500, ओसोमा त्यो खाजाको लागि भएको थियो पहिला 18,000, मितेरी पुल र गोर्खा चौतारीमा 75,000। दिदीले थुप्रै सहयोग गरिरहनु भएको छ सदा हामीलाई। उहाँले चाहिँ भौतिक शरीरले के अरे सहयोग नगरे पनि आर्थिक रूपमा हामीलाई ठुलो सहयोग पुगेको छ। यहाँलाई हृदयबाट नगर प्रमुख हजुर र त जे होस् तपाईँकैमा आयो नि त, त्यस कारणले जे होस् उहाँ दिदीलाई हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
त्यो 2 लाख त छोराको भन्नुहोस् है,
उहाँलाई सदा सुम्निमा पारुहाङले उहाँलाई चाहिँ सदा राम्रो कामको लागि साथ सपोर्ट आशीर्वाद दिइरहनु भन्न म चाहन्छु। र यो पैसा हामीले आज चाहिँ
आज चाहिँ कति उहाँले
20,151 यहाँ निकालेँ है मैले यहाँ।
20,151 रुपियाँ, आज चाहिँ 20,151 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ हामी यही खानाकोमा खुवाउनु भन्नुभएको छ, त्यही कुरामा हामी गर्नेछौँ। यहाँहरूलाई यो हाम्रो जानकारीका साथै र नाना यो
धन्यवाद।
ल
हस् मिलाउन यो उहाँहरूलाई पनि अलिक हतार हतार होला
कति कति?
नभनौँ न नाना 20,151 यहाँ भाइले गर्नुभएको छ।
उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
र अब केही कुरा हाम्रो मैले भन्ने कुरा भनिसकेँ, अब नानाले केही कुरा भन्नुहुन्छ त्यो राखिदिनु होला।
नमस्कार तपाईँहरू पत्रकार यहाँ मिडियाहरूलाई मेरो मैले चाहिँ यो यहाँ यसो काम गरेको यहाँ श्रमदाताहरूलाई यसो गर्मीमा यति दुःख गरेर खटेर गरिराख्नु भएको छ उहाँहरूले। अब यस कारणले मैले यो चिसो यसो पानी अब के दिनुहुन्छ होइन, मैले भाइलाई पैसा जिम्मा दिएको छु
साथीलाई
हजुर,
र यहाँ श्रमदाताहरूको लागि यसो गर्मीमा यसो यत्रो बिचरा खटेर गरिराख्नु भएको छ, त्यही भएर त्यहाँ चिसोको लागि मैले यो 20,000 दिएको है मैले
आऊ प्रेमीको 10 can नगर न, बोर्डर लिँदैछु कि म यहाँ आउँदैछ गाडी। कतिजना भयो
हस् हस्, धन्यवाद धन्यवाद।
श्रमदाताहरूलाई।
हजुरले आफ्नै मन खुसीले दिनुभएको कि कसैले यसरी दिनुहोस्
के?
होइन होइन
भनेर करकाप लाउनु भएको हो?
ए होइन त गेटको अगाडि मैले उभिनु दिइहाल्छ भनेको होइन र।
होइन होइन, मेरो छोराले दिनु आमा भनेर भनेको थियो। अनि अर्काको कर्तव्य त कसले गरिन्छ र नानी, आफ्नो मनबाटै आउनु पऱ्यो नि भित्रबाट, अर्काले दे भनेर दिने त होइन नि।
ए लु, ए ए लु, ओ प्रसाद दाजुले गरिदिन्छ होला, लु राख भयो, लु राख।
त्यस कारणले मैले चाहिँ यहाँ यत्रो खटेर गर्नुभएको थियो, यति भए यसो चिसो खुवाइदिनुहोस् भनेर भाइलाई अनि मैले दिन्छु भनेको थिएँ तपाईँहरूलाई।
झन् भन उता कता हिँडिसक्यो छोरी, त्यहाँबाट हिँडिसक्यो अरे।
यसरी श्रमदानमा यो आर्थिक।
दर्शक महानुभाव, यसरी चाहिँ श्रमदाताहरूलाई खाजा खानाको लागि पनि यसरी सहयोग आइरहन्छ र दमकलको टिम आइपुगेको छ यहाँ है। यो दमकलको टिम आइरहेको छ यहाँ, के हुँदैछ भन्ने हेर्दा हेर्दै बिहानभन्दा अहिले धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ। स्थानीयवासी हुनुहुन्छ, श्रमदानको टी सर्ट लाउनेहरू पनि हुनुहुन्छ र अहिले धरान उपमहानगरपालिकाको दमकल पनि आइपुगेको छ र सायद मलाई लाग्छ यहाँ चाहिँ अलि पखाल्नु पनि होला कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले उहाँहरू दमकलको टोली आएको होला भन्ने लाग्छ। र अब यसरी कमिला जसरी काम भइरहेको छ यहाँ देखिरहनु भएको छ। धरान 10 को नारायण पथको यो ड्रेन निर्माण तीव्र गतिमै भइरहेको छ। अब लगभग लगभग 80 मिटर मात्रै, 80-90 मिटर मात्रै बाँकी रहेको कुरा मैले यहाँलाई अगाडि पनि जानकारी गराएँ। र अब यो दमकल, धरान उपमहानगरपालिकाको दमकल सहित जेसिबी होइन, अब अरू पनि आइरहेका छन्। यो यहाँलाई दृश्य देखाइरहेको छु। यस्तो भिडभाड छ। श्रमदान शनिबार जतिकै श्रमदाताहरूको सङ्ख्या उस्तै देख्छु म सधैँ, शनिबार जसरी नै होइन। यहाँले देखिरहनु भएको छ। मेयर साहब यसरी यहाँ ड्रेनमै रहेर काम गरिरहनु भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ मेयर साहबको यो खटाइ र श्रमदाताहरू झन् उहाँको खटाइले उत्साहित भएर काम गरिरहनु भएको छ। यसरी श्रमदानले तीव्रता पाइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब फेरि पनि अर्को भिडियो लिएर आउने बाचाका साथ म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।